हाम्रो यस विदाई कार्यक्रममा निमन्त्रणा स्वीकार गरेर आइदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद। हामीले पढाउने मात्र होइन, हामीले सिप सिकाउने, तपाईँहरूलाई जापान पुऱ्याएर चाहिँ के के गर्न सकिन्छ, जापान गएर चाहिँ के के अझै गर्न बाँकी छ तपाईँहरूको काम, तपाईँहरूले चाहिँ भविष्य जापानमा बिताउन चाहनुभएको छ। कुनै बेला चाहिँ पढाउने बेला गाली गरियो होला है, कुनै बेला कराइयो होला, त्यसको लागि चाहिँ दुःख नमान्नु। सरले तपाईँहरूको भविष्य राम्रै होस् भनेर कराएको हो होइन। धेरै तपाईँहरूले समस्या पनि झेल्नुभयो, जानुभन्दा अगाडि नेपालको के के छ समस्याहरू पनि देख्नुभयो है। त्यसै गरी तपाईँहरूको चाहिँ जापान गएर चाहिँ अझ राम्रो गर्नुहोस्, इड्यु ब्रिजको अझ नाम राख्नुहोस् है। अनि त्यो भन्दा भन्दै म अरू पनि के भन्न चाहन्छु सबैजनालाई भने, जापान जान मन छ तर आर्थिक स्थितिले भ्याउँदैन भने हामीलाई नगरले, वडाले या कसैले पनि आएर चाहिँ हामीलाई यो बाबुलाको चाहिँ जेहेन्दार विद्यार्थी छ, उसको आर्थिक स्थिति कमजोर छ, उसलाई चाहिँ पठाउँ भन्दाखेरि चाहिँ हामीले पनि इड्यु ब्रिजले पनि सहयोग गर्नेछौँ है। यसको लागि चाहिँ हामीले हृदयदेखि नै भनिरहेका छौँ, कोही यदि त्यस्तो विद्यार्थीहरू हुनुहुन्छ, जापान जान चाहनुहुन्छ तर आर्थिक स्थितिले सकिँदैन भने हामीले उहाँलाई पढाउनेदेखि सिसा कलमदेखि लिएर गर्ने हरेक कार्य डकुमेन्टदेखि लिएर हामी सबै काम गरिदिनेछौँ। त्यस्तो भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।